तिनीहरूलाई पनि थाहा होला म मेरो वर्ष।
कति वर्ष, के नाम हो तपाईँको?
मेघनाथ,
अनि कहाँ बस्नुहुन्छ?
म यहीँ बस्छु।
मतलब यो सिरान्चोक कति नम्बर वडा?
सिरान्चोक त जानिँदैन, यो त
अजिरकोट।
अजिरकोट हो।
ए, अजिरकोट कति हो?
2 नम्बर होला, होइन त? 2 नम्बर होला।
अजिरकोट 2 मा बस्नुहुन्छ होइन?
हो।
अनि कति वर्ष हुनुभयो?
92।
92 वर्ष हुनुभयो। उहाँलाई भनिदिनु न।
ल ल भन्न,
अन्त भन्नु मामा, हजुर कति वर्ष हुनुभयो?
म 92 हो कि 93 हो खै,
कति सालमा जन्मिनु भएको?
जन्म नै थाहा छैन हो कति साल हो।
पोहोरसम्म त भन्दै हुनुहुन्थ्यो, अहिले बिर्सिनु भयो।
92 साल हो कि कति साल हो त्यो पनि थाहा छैन। घर गाउँलेलाई के थाहा हुन्छ र।
92 93 त्यस्तै।
अनि तपाईँलाई केही रोग लागेको छ?
मलाई रोग त केही लागेको छैन, आँखा देख्दिनँ,
हजुर।
त्यही छ पिर।
काम गर्न सक्नुहुन्छ?
के को काम गर्ने,
आँगना नसक्ने,
अनि खाना पिउन आफै सक्नुहुन्छ कि के छ?
खानापिना आफै खान्छु।
आफै खानुहुन्छ?
ए भाउजू बुहारीले दिन्छन् खानालाई, मलाई राम्रै छ अहिलेसम्म, राम्रै गरेका छन्।
राम्रै छ, राम्रै गरेका छन्।
दुध
कहिले आमाले कहिले कहिले बुहारीले कहिले बुढीले दिइसकेको।
अनि के छ त तपाईँलाई के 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 लागेको छ भन्नु त? अब कति कति यो के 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 अनुभव गर्नुभयो जिन्दगीमा? अनि के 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 गर्न मन लाग्छ तपाईँलाई? अब के भइदियो जस्तो लाग्छ?
अब के गर्न मन लाग्यो
मलाई त यो भगवान्को नाउँ सम्झिन्छु, हरिकीर्तन गाउने, हरिकीर्तन गाउनु मन लाग्छ। अहिले जानेको कुरा पनि बिर्सिँदै गएँ, के गर्ने।
यो सेक्यो नि त टाउको,
म अहिले नारी चोर पनि जान्थेँ।
टोपी छैन।
सावित्री भान्जी थिइन्, दुई भाइ छोरा पढाइछिन्, लुटेलमा पठाउँथिन्। अहिले त लैचोर मेरो मामा घर हो, मामा नि छैनन्, माइजू नि छैनन्, मामा छोरा बुहारी छन्। पालो पुग्यो भनेर अब जान नि छोडिदिएँ, जान नि सक्दिनँ।
यो ढाकेको थोत्रो सती लिएर हिँडे।
त्यस्तो नचलाउनु, त्यहाँ ढाकेको कि मैले।
तपाईँलाई मनपर्ने कुरा के हो?
मलाई मनपर्ने
हजुर।
मन परेको कुरा त के छ र खै, खाइरहेको छु।
खाना मनपर्ने कुरा के हो?
दुध टुटा छैनन्,
दुध टुटा खाइनन्।
दुध भात खाएको छु। घर बसेको बेला कहिले आमाले कहिले बुहारीले दिन्छन्।
कतै तीर्थ जानुभयो कि भएन?
तीर्थ म कहाँ कहाँ गएँ भने
एउटा मोतीनाथ गएको हो, त्यति हो।
मोतीनाथ,
मोतीनाथ चाहिँ हो, खुसी त हो गए।
पशुपति जानु भएन?
एकचोटि
पशुपति पनि गएँ। पशुपतिमा गएर माथि बसेर दही चिउरा पनि खाएको हो। त्यहाँबाट पशुपतिमा दर्शन गर्न गइयो, किचक घान भएर झन्डै मिचेर माग्दैनन्
सतबी झर्न जानुभएको?
सतबी झरेका।
ए,
त्यस्तो घुइँचो हुँदो रहेछ पशुपति थानमा।
जाडो भएर मऱ्यो आज।
सतबिउ छर्दै हिँडियो। माथि धरहरामा पनि गएँ, उनीहरू हेर्दा त काली लाग्ने नि।
हिँड्न सक्नुहुन्छ?
हिँड्न त यहाँ आँगनसम्म, उ त्यो धारासम्म, टोइलेटसम्म
त्यति हो, म टाढा हिँड्दिनँ।
त्यति हो।
टाढै हिँड्नुहुन्न।
कहिले काहीँ उ त्यो बाटासम्म, उ त्यो केरा गाछसम्म।
अनि रोग लाग्छ केही? रोग लाग्छ?
लाइन
रौला छैन,
रौला त बर्बाद भइहाल्छ नि।
अनि सुगर प्रेसरको केही खानु पर्दैन?
छैन छैन,
छैन छैन।
केही खानु पर्दैन।
पर्दैन, दबाई छैन। मैले
अनि सबभन्दा मनपर्ने मान्छे को हो नि घरमा बाहिर?
घरमा मनपर्ने मान्छे
छोरै होला।
आफै त छोरो पनि हो, छोरो त हुनै हो। बुहारी सासू यिनीहरूको पनि माया लाग्छ मलाई। यी बुहारी सासू बुहारी नहुने हो भने मेरो म बाँच्ने पनि थिइनँ आजसम्म। इष्टमित्र सम्झिन्छु म। नारीचोर ठुली बहिनी, माइली बहिनी, साइलटारमा कान्छी बहिनी छन्। पोहोर परार त आउँथे दाइलाई भेट्न आ भनेर पोहोरदेखि आउनु छोडे। पोहोर कहिले हो एकपल्ट आएको थिए।
माइली त आइरहनु भएको नै दुई तिन खेर आउनुभयो। ठुली हो कति नदेखे।
ठुलीलाई त कहाँ देख्न पाउने
ठुली त कति वर्ष भयो, कति वर्ष
ठुली बहिनी।
अब देख्न पाइँदैन होला।
अब के पाउने हो, काठमाडौँ छ, यहाँ हुन्न, हामी जानु सक्दैनौँ, म सक्दिनँ।
आमा त केही गरेन देखाइदिनु है,
हरे राम।
माथि गएर भनेर नि
म लेकमा पनि बसियो, गोठमा, नागे पोखरीतिर गएर बसियो नुहाइयो। दुध पोखरी कतिपल्ट गइयो, 8-9 फेर गएँ होला दुध पोखरी त। नागे पोखरी, नारद पोखरी पनि गएँ, मुक्तिनाथ गएँ। काली कृष्ण गण्डकी त अब अस्ति लिएर नै गइन्थ्यो।
देवघाट जानु भएन?
देवघाट नि गएँ। देवघाट
भारततिरका तीर्थ जानुभयो? काशी गया, बनारस जानुभयो?
गएको छैन,
कता जाने हो, जान्नु
जानु भएन।
गएको छैन, भारततिर त गएको छैन।
छैन।
देवघाट गएपछि हुन्छ,
देवघाट त गएँ।
देवघाट गएपछि हुन्छ, पशुपति गएपछि हुन्छ, सबै तिनै हुन्।
हो
मुक्तिनाथ, पशुपति, देवघाट गएपछि सबै तीर्थ तिनै हुन्।
हो, मुक्तिनाथ गएँ। मुक्तिनाथ पनि माथि नै लेकमै परिरहेछन्। हवाजहाजको गिरान पनि रहेछ त्यो मुक्तिनाथमा। त्यताबाट यो उहाँबाट हवाजहाज आयो भने झुम्सीबाट आयो भन्ने जान्दछु म, माथि हिमालबाट। तीर्थ हाम्रो यहाँ यो उँभो दुध पोखरी,
पानी दियो भैँसीलाई
निम्चे पोखरी,
यसले तिन किन चलायो अलि अलिकति
नागे पोखरी,
खान्न पार होला नि।
खान त
तपाईँले थप्दै कि छोरा थप्दै भए?
नारद पोखरी,
मन थपिदियो हो पानी खाएर मजासित।
यस्ता लेकका गाउँ लेकको तीर्थ त मैले नुहाएँ सबै। नाम कमाइदिए हुन्थ्यो भन्ने लाग्छ। नातिनी नाति नातिनाको पनि माया लाग्छ। परदेशमा छन्, यहाँ छैनन्। ती कहिले आउँछन् होला र देख्न पाइएला जस्तो लाग्छ। फोन त बेला बेला गरिरहेका छन्। ठुली बहिनीपट्टिको हो मैले देख्नु सुन्नु आउनु जानु बन्द भएको। माइली बहिनी पनि साइलटारमा छ, कान्छी बहिनी पनि साइलटारमा छ, यी पनि आउँछन्। माइली बहिनी त उसको छोरी
कति वर्ष हो, कति वर्ष खै।
भएको।